एमालेमा केपी शर्मा ओलीको एकलौटी शासनको विरुद्धमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षको प्रभाव बढ्दै गएको छ। मोरङ जिल्ला अधिवेशनमा देखिएको प्रतिस्पर्धाले यसलाई पुष्टि गरेको छ। ओलीले गुटबन्दी अन्त्य गर्ने र सहमतिमा नेतृत्व चयन गर्ने भन्दै दबाब दिँदै आए पनि मोरङमा दुवै पक्षले छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धा गरे। उपाध्यक्ष रामबहादुर थापाले सहमतिमा नेतृत्व चयन गर्न निर्देशन दिए पनि अन्तत मतदान मार्फत अजम्बर राई ओली विरोधी पक्षबाट जिल्ला अध्यक्षमा विजयी भए। ओली पक्षलाई नेता भानुभक्त ढकाल, सांसद ऋषिकेश पोखरेल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायतको समर्थन थियो भने चितवन महाधिवेशनपछि ओलीसँग टाढिएका विनोद ढकाल भण्डारी पक्षमा खुलेर लागेका थिए। यसअघि गण्डकी र कोशी प्रदेशका विभिन्न जिल्लामा भण्डारीको सक्रियताले ओलीलाई झस्काएको थियो। प्रदेश अधिवेशनहरूको रूपमा गुटबन्दी स्पष्ट देखिएको र पार्टीभित्र विभाजन बढ्दै गएको अवस्थामा ओलीले गुटबन्दी र प्रश्न गर्नेलाई कारबाही गर्ने चेतावनी दिँदै आएका छन्। भण्डारीले सक्रिय राजनीतिमा फर्किने औपचारिक घोषणा नगरे पनि उनी आफ्नो गुटलाई बलियो बनाउने प्रयासमा लागिरहेकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक भविष्यलाई लिएर अनेकौं अनुमान र चर्चा भइरहेका छन्। सरकारी सुविधा त्यागेर पार्टी राजनीतिमा फर्किने उनको चाहना नेता मात्र बन्नेमा सीमित नभएको ओली पक्षीय नेताहरूको अभिव्यक्तिको जवाब उनले घुमाउरो पारामा दिएकी छिन्। प्रदीप ज्ञवालीको पार्टीमा नफर्किनुहोस् भन्ने भनाइलाई जवाब दिँदै उनले आफ्नो अभियान काठमाडौँमा भूकम्प गए पनि जारी रहने जवाब दिएकी थिइन्, जसले उनको राजनीतिक सक्रियताको संकेत गर्दछ। उनी ओलीका प्रतिस्पर्धी भन्दा उत्तराधिकारी बन्ने होइनन् भन्ने बहस चलिरहेको भए पनि उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन सुझाव दिँदै गुटबन्दीको अन्त्यको पक्षमा आवाज उठाएकी छन्। हाल उनी राजनीतिक भन्दा गैर राजनीतिक कार्यक्रममा व्यस्त देखिए पनि पार्टीका रणनीतिक कार्यक्रममा उनको उपस्थितिले पर्ख र हेरको अवस्थामा रहेको स्पष्ट पार्दछ। जिल्ला र प्रदेश तहमा देखिएको बलियो उपस्थिति र ओलीबाट पीडित कम्युनिस्ट नेताहरूले उनलाई आश्रयस्थल बनाएकोले भण्डारी कम्युनिस्ट आन्दोलनको साझा नेतृत्व बन्न सक्ने बहसले उनको राजनीतिक धरातललाई बलियो बनाइरहेको छ।